बिन्ती गर्छौँ हात जोडेर घरभित्र बसौँ, बिन्ती गर्छौँ हात जोडेर घरभित्र बसौँ, जानी जानी कोरोनाको चङ्गुलमा नफसौँ, जानी जानी कोरोनाको चङ्गुलमा नफसौँ।
यसलाई फेरि भन्नु पर्यो है।
अरू के छ त? के हुनु यही कोरोनाको डर छ, ओए कहाँबाट सर्छ, हालसम्म ठिकठाक छ, के हुन्छ साह्रै डर लाग्छ। हालसम्म ठिकठाक छ, के हुन्छ साह्रै डर लाग्छ। के हुनु यही कोरोनाको डर छ, ओए कहाँबाट सर्छ, हालसम्म ठिकठाक छ, के हुन्छ साह्रै डर लाग्छ। हालसम्म ठिकठाक छ, के हुन्छ साह्रै डर लाग्छ। बिन्ती गर्छौँ हात जोडेर घरभित्र बसौँ, बिन्ती गर्छौँ हात जोडेर घरभित्र बसौँ, जानी जानी कोरोनाको चङ्गुलमा नफसौँ, जानी जानी कोरोनाको चङ्गुलमा नफसौँ। अरू के छ त? के हुनु यही कोरोनाको डर छ, ओए कहाँबाट सर्छ, हालसम्म ठिकठाक छ, बोर लाग्दा यही टिकटक छ। हालसम्म ठिकठाक छ, बोर लाग्दा यही डर लाग्छ।
नमस्कार।
नमस्कार, म रेखा जोशी। आज चाहिँ हामीले एउटा सन्देशमूलक गीत कोरोनाको बारेमा अहिले यो विशेष रेकर्डिङ स्टुडियोबाट भर्खरै रेकर्ड गरेका छौँ। अहिलेको यो माहौलमा एकदमै विश्वव्यापी रूपमा फैलिराखेको भनौँ न कोरोना भाइरसको सङ्क्रमितबाट सबैजना बस्नुहोला, घरभित्रै बस्नुहोला, लकडाउनको नियमलाई चाहिँ सबैजनाले पालना गरिदिनु होला। हाम्रो देशमा चाहिँ यदि यो रोगको सङ्क्रमण धेरै मात्रामा फैलिन सुरु गरिसकेछ भने चाहिँ यसलाई रोक्न चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर यो गीत मार्फत पनि हामीले सानो सन्देश दिन खोजेका छौँ। बाँकी गीतबाट सुन्न सक्नुहुनेछ।
नमस्कार, म कल्पना विशी। यति बेला विश्वव्यापी रूपमा फैलिरहेको भनौँ न एउटा कोरोना भाइरसबाट सबैजना सचेत रहौँ, यो जानकारी गरायौँ र हामीले भर्खरै विशेष डिजिटलबाट एउटा कोरोना भाइरस सचेत रहनको लागि एउटा सन्देशमूलक गीत रेकर्ड गरेका छौँ। यहाँहरूले सबैजनाले जानकारी पाउनु भएको छैन भने यो गीतलाई सुन्नुहोला र केही कुरा यहाँहरूले सिक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। सबैजनालाई धन्यवाद।
फेरि पनि नमस्कार, म चक्रबम। आज हामी कोरोना विशेष र विशेष रेकर्डिङ स्टुडियोमा छौँ, जो विश्वभरि महामारीको रूपमा एउटा फैलिरहेको कोभिड-19 छ, जसमा हाम्रो देशमा पनि एउटा लकडाउनको सिस्टम गरिएको छ। सबैजना आफ्नो सुरक्षितका साथ घरघरमा बस्नु भएको छ होला। हामी पनि यतिखेर गाउँ जान नसके पनि काठमाडौँमै रहेका सुदूरपश्चिमका हामी साथीभाइ कलाकारहरूले एउटा कोरोना विशेष र हामीले पनि एउटा घरमै बसेर तपाईँहरूमाझ हामीले गर्न सक्ने सन्देश हाम्रो गीत सङ्गीतबाट मात्रै हुन्छ। त्यही भएर हामीले गीत सङ्गीतबाटै केही थोरै कुराहरू बोल्न खोजिरहेका छौँ र यो बोल्ने एउटा माहौल र एउटा शब्दहरूलाई चाहिँ बनाइदिनु हुने, शब्द लेख्नुहुने आदरणीय दाइ हुनुहुन्छ डिबी खड्का। त्यसै गरेर घरमै बसेर उहाँले पनि सङ्गीत गरेर एउटा चाहिँ अनलाइन सिस्टमबाट भोकल पठाएर हामी माझ एउटा यो माहौल बनाइदिनु हुने सङ्गीतकार आदरणीय दाइ विनोद बाजुराले उहाँलाई सम्झिन चाहन्छु र बढी अब साथीहरूले भनिसक्नु भएको छ, सबैजना सुरक्षित रहनुहोला र सबैजनालाई सुरक्षित राख्नुहोला। धन्यवाद।
नमस्कार, म अनिता सलाउने। आज हामी विशेष डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। कोरोना भाइरस जुन विश्वभरि आतङ्कका रूपमा फैलिरहेको छ, महामारीका रूपमा, सबैजना दर्शकहरूलाई चाहिँ आफ्नो सावधानी नै सर्वोत्तम उपाय हो। त्यही भएर सबैजना सावधानीपूर्वक घरमै बस्नुहोला। अहिले देशभरि विश्वभरि नै लकडाउन भइरहेको छ र घरमै बसेर बाहिर नजानुहोला, प्रहरीलाई एकदमै ठुलो सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र हामी सुदूरपश्चिमको आज यो कोरोना विशेष हामीले पनि निकाल्नुपर्छ है गीत, हाम्रा दर्शकहरूलाई चाहिँ यो सूचना दिनुपर्छ गीत सङ्गीतको माध्यमबाट भनेर चाहिँ आज हामीले यो गीत गाउने अवसर जुटाएका छौँ। शब्द लेख्ने डिबी खड्का दालाई धेरै सम्झिन चाहन्छु। त्यसै गरी विनोद बाजुराले दाई एकदमै राम्रो सङ्गीत गर्नुभएको छ र आज विशेष डिजिटलमा शोभा दिदी र भेना दुवैजनाको पहलमा चाहिँ आज हामीले यो रेकर्डिङ गर्न सफल पनि भएका छौँ। समग्र रूपमा महामारीका रूपमा यो कोरोना भाइरस कोभिड-19 फैलिरहेको छ, सबैजना सावधानी अपनाउनु होला, पानीले हात धुनुहोला, मास्क लगाउनु होला, घर बाहिर नजानु होला, सेनिटाइजर गाउँमा उपलब्ध नहुन सक्छ, जे छ जस्तो छ त्यहीले हामी सुरक्षित तरिकाले हामी बस्न सक्छौँ र आवजावत नगरिदिनु होला भन्न चाहन्छु।
नमस्ते, फेरि पनि म टङ्क तिमल्सिना र त्यही हो साथीहरूले भने जस्तै अब विश्व नै त्रासित छ होइन, हामी नेपाली त को हुन् नै हो र यो महामारीको रूपमा र सो सङ्ख्या बढिरहेको छ होइन, विश्वभरि मर्नेको सङ्ख्या पनि बढिरहेको छ, यहाँहरूलाई अवगत नै छ। र त्यही अनुरूप हामीले एउटा सन्देशमूलक यो गीत चाहिँ गरेका छौँ। डिबी दाईको शब्द, त्यसपछि विनोद दाईको यसमा सङ्गीत, विशेष डिजिटलमा विशेष एउटा गीत, त्यो सूचनामूलक गीत हामीले कोरोना विशेष गीत गाएका छौँ। र यो गीत एउटा सूचनाको रूपमा लिएर यसलाई मनोरञ्जनात्मक हिसाबले लिँदा पनि हुन्छ। हामी सबै ग्रुपमा हामी सुदूरपश्चिमको कलाकारहरूले यो गीत गाएका छौँ। I hope तपाईँहरू एकदमै सेफ हुनुहुन्छ र स्टे रुम या घरमै हुनुहुन्छ, मैले यो भन्न चाहन्छु। हस्, thank you सबैजना, यो गीत सुनेर इन्जोय गर्नुहोला।
के छ?
ठिक छ, मास्क छैन?
छ, यहाँ छ त।
सेनिटाइजर लगाउनु, सेनिटाइजर त लाउनु पऱ्यो त। कहाँ कहाँ हात लगाएर आयो होला होइन? यो हिटो नै भयो, यो कम्पनी के हो?
ओ my God, भेनाले मार्ने हो कि है? यसरी लाउने, यता
भएन त्यो, अलि राम्रोसँग लाउनु पर्यो।
ल्याउ त मलाई थोरै।
हात खसेमा चाहिँ न त्यो।
ठिक छ, जस अब गाउँदाखेरि राम्रो हुन्छ। मास्क त लाउनु पऱ्यो त, मास्क त नलाए हुन्न। ल ठिक छ,
लाउनु ल।
सेनिटाइजर बोकेर हिँड्दो रहेछ केटो त यार, होइन?
अरे
हामी गीत त अब गाउनुपर्छ, गाउनुभन्दा अगाडि फलाम सलाम पनि खाइन्छ होइन, कहाँ कहाँ हात लगाइन्छ लगाइन्छ, यो त ठिक हो।
त्यो भेनालाई पनि दिनु त थोरै, भेना थोरै लाए जस्तो गर्नु त।
लाउने हो नि के लाए जस्तो गर्नु होइन?
लाए जस्तो।
ए लाउने हो,
ल
अलिकति।
मास्क छैन?
ल लगाऊ है, लगाऊ।
तेल होइन फेरि टाउकोमा हाल्दा फेरि है।
ठिक छ भन त अब।
ठिक, हामी सेफ छौँ।
सबैजनालाई नमस्ते। आज हामीले एउटा कोरोना भाइरस विरुद्धको जनचेतनामूलक गीत भनौँ न, सबैजनालाई सचेत गराउने खालको एउटा निकै नै मिठो सङ्गीत अनि त्यसै गरी शब्दमा रहेको गीत यति बेला भर्खरै विशेष डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड गरेका छौँ। अहिले चाहिँ यो हाम्रो विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस, जसको सङ्क्रमणले विश्वका थुप्रो देशहरूमा धेरै मान्छेले ज्यान गुमाइसक्नु भएको छ। यो अवस्था चाहिँ हाम्रो देशमा आउन नपरोस्, हाम्रो देशमा योबाट चाहिँ पहिले नै आम जनताहरू चाहिँ सजग रहनुहोला भन्ने एउटा सन्देशमूलक गीत यति बेला भर्खरै रेकर्ड भएको छ। अब तपाईँ सुन्नुहुन्छ एकछिन पछाडि कस्तो लाग्छ। अनि यो चाहिँ जनचेतना जगाउने, अब धेरै मान्छेहरू चाहिँ अहिले सजग भइसक्नु भएको छ। यो त्रासले गर्दा नै कतिपय मान्छेहरू घरमै बसिराख्नु भएको छ। अहिले यो सरकारले यो सङ्क्रमणबाट बच्ने एउटै मात्र एकदमै भरपर्दो उपाय भनौँ न, लकडाउन चाहिँ यो नियम सरकारले ल्याएको छ। यो नियमको चाहिँ सबैजना नेपाली जनताहरूले चाहिँ पालना गरिदिनु होला। यो मात्र एउटा भरपर्दो व्यवस्था हो जस्तो लाग्छ भन्दा पनि मिलेन है। यो यसलाई चाहिँ सबैजनाले पालना गर्नुहोला र हामी अत्यावश्यक कामका लागि बाहिर जानुपर्ने छ भने मात्र बाहिर निस्किने, होइन भने चाहिँ हामीले अब केही दिनका लागि मात्र हो, रुमभित्रै बसेर एकदमै आफूले आफूलाई र परिवारलाई सुरक्षित राखौँ। घर बाहिर जानै परेमा मास्कको प्रयोग गरौँ। अनि बाहिरबाट आइसके पछाडि चाहिँ साबुन पानीले राम्रोसँग हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। यति गर्दा चाहिँ हामी केही नभने पनि यो रोगको सङ्क्रमणबाट बच्न सक्छौँ जस्तो लाग्छ। त्यही भएर हामी आफू बाँचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।
कोरोनाको आतंकले संसार त्राहिमाम छ, कोरोनाको आतंकले संसार त्राहिमाम छ, के पो हुन्छ भन्ने डरले मुटु थरथर काम्छ, के पो हुन्छ भन्ने डरले मुटु थरथर काम्छ।
अरे के छ त?
के हुनु? एकछिन उसले सोध्छ है, उसले सोध्छ र, उसले सोध्छ र के हुनु भन्छ।
जाउँ। यसो टिकटक त बल गर्नुपर्छ क्या।
अरू केही छ त?
किन हाँस्या? यो सबैले गाउँ।
ल ल।
त्यो पनि अब अरू के छ नसोध्न। ल, नर्मली अरू के छ त टाइपले गाएको जस्तो सोधौँ।
ल ल ल ल।
एक्टिङ भन्दा पनि गाएको टाइपले सोधौँ ल। काम छ।
अरू के छ त?
के हुनु यही कोरोनाको डर छ, ओए कहाँबाट पो सर्छ। हालसम्म ठिकठाक छ, बोर लाग्दा यही टिकटक छ।